ठाँटै लिएन साथी हो, हेर्नुहोस् पानीको ओझेल, पानीको वर्षा दिएपछि अर्थ आउँछ भनेर कुराइरहेको छौँ हामी। फाइनली साथी हो, घुम्न आएको है, खैरसालमा पानी पर्यो अनि त्यसपछि अब पानी बिदा भइसकेको छ। बजार प्रवेश मुख्य ढुङ्गा यो हो, मुख्य ढुङ्गा भन्छ है साथीहरूलाई, मुख्य ढुङ्गा। Welcome to राइकोटे। अब राइकोटे आइयो। हामी हल्का नास्ता फाइनली साथी हो, हामी अहिले चाहिँ राइकोटे छौँ। अन्डा आम्लेट। कोदो प्लस अन्डा आम्लेट है त्यहाँ। अब फाइनली साथी हो, अब हामी अब राइकोटेबाट फाइनली साथी यहाँ झरना छरनामा अब यसो फोटोसोटो हल्का फोटो दिइयो। Hello guys, welcome to my new vlog. अहिले हामी चाहिँ बतासासम्म पुग्ने हाम्रो लक्ष्य छ। अब बतासासम्म पुग्ने लक्ष्य, अनि त्यस बिचबिचमा अब के कसो छ, अफरोड छ अथवा बाटो राम्रो छ, त्यसको लागि त्यही भ्लग देखाउने छु। हस् त गाइज है त। के भयो? जाऊ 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 जाऊ, सबै मिलेर जाने हो। यो खैरसाल। पानी पर्यो गाइस, पानी पर्यो, पानी।
घुम्न हिँडेको है। पानी आयो, डह्रो पानी आएछ साथी हो।
ए मजाले।
अहिले हामी खैरसाल आइपुगेछ, अर्कोतिर त पानी छैन। अनि यहाँ चाहिँ पानी परेर अवस्था यस्तो छ। सबै हामी यहाँ भाइ घर बसिएको छ है त।
धेरै मात्रा झुकिएको छ है।
हेरौँ पानी कति बेरसम्म पर्ने हो के हो। पानी चाहिँ दह्रो परेको छ है। पानी दह्रो पर्यो, त्यस कारणले हामी यहाँ साथीभाइको ओझेल परेर बसिएको छ साथी हो।
त्यहाँनिर परेको पानी।
हाम्रो लक्ष्य चाहिँ बतासा पुग्ने भनेर हिँडेको, बतासा पुग्ने भनेर हिँडेको 5 मिनट नबित्दै पानीले यस्तो गरी हानेको छ है साथी हामीलाई।
परेकै छैन।
बतासा पुग्ने भनेर हिँडेको हामी। अब गाडीहरू सबै यहीँ छ, हेलमेटहरू अनि साथीभाइ सबै यहीँ बसिएको छ यहीँ।
अहिले जिरो भइसक्यो।
अनि हाम्रो लक्ष्य चाहिँ बतासा पुग्ने भनेको हो। अब हेरौँ पानी बिसायो भने पानीलाई साथ दियो भने बतासा पुगिन्छ, नभए यहीँबाट फर्किने स्थिति पनि हुन्छ है त गाई। पानी त बिसाउने ठाँटै लिएन साथी हो। हेर्नुहोस् पानी चाहिँ डह्रो पानी परिरहेको छ। हामी सबै यहीँ छौँ, छोराहरू यहीँ छ, साथीहरू यहीँ सबै छौँ यहीँ। तर पानी चाहिँ खतरा पऱ्यो क्या है। पानीको ओझेल, पानीको वर्षा कतिखेर अड्काउँछ भनेर कुराइरहेको छौँ हामी। पानी चाहिँ खतरै परिरहेको छ।
तातो लैदियो यार।
अहिले हामी खर्च लगाइदिएको छौँ। पानी चाहिँ खतरै परिरहेको छ साथी हो। फाइनली साथी हो घुम्न आएको है, खैरसालमा पानी पऱ्यो। अनि त्यसपछि अब पानी बिदा भइसकेको छ। अब फेरि अब यस पछाडि अब हाम्रो लक्ष्य भनेको बतासा जाने भनेर हिँडेको हो क्या, बतासा रायकोट जाने भनेर हिँडेको। पानी परेर यहाँ बिचमा यहाँ दाइको घरमा बसियो अब खैरसालमा। अब यहाँबाट हामी हिँड्दैछौँ, पानी बिसाउँदैछ अनि यहाँदेखि हामी हिँड्दैछौँ। अब हेरौँ माथितिर कस्तो छ फेरि। अरे पावरफुल गाडी चलाएको छौ, अब हुन्छ नि त। हामी कोठार आइपुग्यो, कोठार। पानीले हल्का डिस्टर्ब गर्यो है, पानीले हल्का डिस्टर्ब गर्दाखेरि अहिले हामी चाहिँ अब कोठार आइपुग्यो। अनि हामी जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। साथीहरू अगाडि हुनुहुन्छ। कोठार टाढी आइपुगेको छ। कोठार टाढी गाउँ। तपाईँको भन्नुपर्दा सबै पिचै छ है साथी है, सबै पिचै छ। ठाउँ ठाउँमा हल्का रोड छ।
मात्र बाँकी भने यहाँबाट हामी अब जान लागेको बतासा हो। बतासासम्म पुरै पिचै छ साथी हो है, पुरै कालो मात्रै हो, पिचै छ। आज हामीलाई अलिकति अवरुद्ध भयो। अवरुद्ध भन्दा कस्तो भने पानी परेको कारणले गर्दाखेरि अलि असहज भएको छ, तर फेरि पनि आफ्नो गन्तव्य अब जाने जाने ठाउँमा पुग्ने है भनेर हामी हिँडेको छौँ। ठाउँ ठाउँमा यस्ता गरी पानी भलै आउने तरिकाले पानी परेको छ साथी हो। अहिले हामी फेरि आइयो गोर्थर टाढी स्कुल, गोर्थर टाढी स्कुलमा आइएको छ साथी हो। भवनहरू बन्दैछ। गोर्थर टाढी स्कुल देख्न, गोर्थर टाढी स्कुल भनेको यही हो साथी हो है त। यहाँदेखि अब लाग्दैछौँ हामी फेरि अब द्वारदातिर। यहाँभन्दा अगाडिको यो दृश्य देख्नुहुन्छ, यो द्वारदा हो, द्वारदा हो, द्वारदा आइपुग्न लाग्यो अब हामी। द्वारदाको फाँट देख्नुहुन्छ है साथी, यो द्वारदाको फाँट, द्वारदाको खेतीपाती हेर्नुहोस्। द्वारदामा खेतीपाती भनेको कति हुन्छ भन्ने कुरो तपाईँहरू बुझ्न सक्नुहुन्छ। द्वारदामा कति छ खेतीपाती, अनि द्वारदाको खेतीपाती गर्ने फाँट, त्योभन्दा उतापट्टि के भन्छ रातामाटा, त्यस पछाडि अब उतापट्टि छैद्रे टाढी छ है। त्यसको भ्यू पनि हेर्नु होला। रातामाटा हल्का छेकिएको छ है साथी हो। यो खुल्ला ठाउँ देखेको रातामाटा हो। त्यहाँदेखि उतापट्टि छैद्रे टाढी पर्छ। र यो जति पनि खेतहरू देखिने ठाउँ छ यो द्वारदा हो है। र साथीहरू अगाडि बढ्दै हुनुहुन्छ र हामी पनि अगाडि बढ्दैछौँ। आज हाम्रो भनेको राइकोटे लगभग पुगिन्न होला, राइकोटे जाने भनेको पानीले डिस्टर्ब गर्यो है। बतासासम्म पुगिन्छ कि। अहिले पनि द्वारदा आइपुगेको छ। यो भनेको द्वारदा गाउँ हो साथी हो। द्वारदा चौपारी, द्वारदा चौपारी आइपुग्यो। अब अगाडि साथीहरू गइरहनु भएको छ। द्वारदा चौपारी आइपुग्यो साथी हो। अब यहाँबाट हामी अब केही छिन पश्चात लगभग भनौँ 200-300 मिटर उता अगाडि कटिसकेपछि हामी के भन्छ दमार पुगिन्छ है साथी हो। द्वारदा र दमार भनेको नजिकै छ, त्यही हो। हल्का बाटो अलिकति घुम्ती छ, घुम्तीले गर्दाखेरि टाढा हुनसक्छ, टाढा लाग्न सक्छ। यसरी मोड छ है। अनि साइड बत्ती बाल्ने, अनि साइड साइरन बजाएर हिँड्नु पर्ने स्थिति छ। तपाईँहरू पनि आउनु होला, आउनु भएको छैन भने आउनु होला, घुम्नु होला। हाम्रो आरुन खोला द्वारदा दमार जाने बाटो यही हो। अब हामी यहाँदेखि अब साथी हो दमार छिरियो। अब यहाँदेखि यता चाहिँ दमार भन्छ है साथी हो।
भ्यू हेर्न सक्नुहुन्छ, दमारको भ्यू यस्तै छ। अहिले भर्खर पानी परेर धेरै समस्या भयो साथी होइन। तपाईँहरूलाई राम्रो तरिकाले भिडियो देखाउने थिएँ, दमारको भ्यूहरू गराउने थिएँ, गराउन सकिएन। हाम्रो दमार भनेको यही हो,
जाने हो
अगाडि जाने
अगाडि जाने।
भिडियो हो। र अहिले हामी साथीहरू दमार आइपुगेको छौँ। दमार चौपारी, दमारको गन्तव्यसम्म पुग्न बाँकी नै छ। साथीहरू अगाडि हुनुहुन्छ, कोही अगाडि र कोही पछाडि, हामी लागिरहेको छौँ साथीहरू। हामी गइरहेको छ अगाडि। दमार आइपुग्यो साथी, हामी दमार
गाडी बसेर
दमार पुरा धेरै रमाइलो साथी हो। अहिले सुनसान छ।
जाने अहिले
झलुङ्गे पुल, झलुङ्गे पुलमा जाउँला। दमार कटेर हामी अगाडि लाग्दैछ साथी है त। अब हामी दमार कटेर अगाडि लाग्दैछौँ।
झड्काबाट आउन लाग्यो।
हामी बतासा जान लाग्दैछौँ, हामी बतासा पुग्छौँ। दमार पश्चातको बाटो यही हो, दमार पछिको बाटो।
उयो पनि देखाउनु।
अनि हामीले यहाँबाट अब दमार कटिसके पछाडि बतासा पुल उहाँ अगाडि छ साथी है, बतासा पुल। अनि हामी बतासा पुगेर फर्किनेछौँ। आज हामी राइकोटे जाने छैनौँ। फेरि कुनै भिडियोमा अब जोड्यौँला अनि राइकोटेसम्मको भ्यू देखाउँला। आज हामीलाई पानीले हल्का डिस्टर्ब गरेको भएर राइकोटेसम्म हामी पुग्ने असमर्थ छौँ लगभग। हेरौँ, त्यो पनि थाहा छैन साथीहरू, जाम भन्ने खालको भयो भने जान पनि सकिन्छ, तर समयले साथ दिएको छैन। हेर्नु अब 6 बजिसकेको स्थिति छ। बतासासम्म चाहिँ हामी अटोमेटिक हामी बतासासम्म चाहिँ पुग्छौँ नै है त साथी है त। बतासा यो बतासाको पुल योभन्दा अगाडिको भिडियो हालिसकेको थिएँ बतासाको पुल। फाइनली है अब फेरि बतासाको पुलमा हामी पुग्दैछौँ। केही पश्चात हामी बतासाको पुलमा पुग्छौँ साथी है त। आइसक्यो बतासाको पुल, आयो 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 आयो। के आयो त भन्दाखेरि बतासाको पुल आयो साथी हो। हामी बतासाको पुलमा आइसक्यौँ होइन। बाख्राहरू चरेको दृश्य पनि हजुरले हेर्न सक्नुहुन्छ। हामी बतासाको पुलमा छ होला है त, छिरियो। यो हो बतासाको पुल।
काम लिएर
सबै साथीहरू भेट भयो।
जाने होइन,
राइकोटे
5-6 जना न। अनि चाहिँ ठ्याक्कै हामी आएको त त्यो उसहरू के चिरकुटेहरू है, त्यो शिशिर भन्ने एउटा चिरकुटेको शिशिरले फेरि के भन्छ के के भन्ने धपाइदिएछ।
यस्तो मैले मास्नु चाहिँ यस्तो यस्तो आवाजमा बल्ल
हामी आएको त अनि बोलाएको, यहाँनिर बोलाएको, बोलाएर बोलाएर गएन।
फाइनली साथी हो, हामी बतासाको पुल आइपुगिसक्यो है त।
अनि त्यसपछि
फाइनली साथी बतासाको पुल आयो, हेर्नुहोस् खोला यसरी बढिराखेको छ, खोला खोला।
जान्छ।
हामी बतासाको पुलमाथि छौँ।
अनि
हाम्रो नरबहादुर साथी उता, नरबहादुर साथी यता हिँडेर आइरहनु भएको छ।
त्यसपछि त्यहाँनिर गएर हामी दमारको उकालोमा गएर केटीहरूको एउटा फोन नम्बर अनि आइडी पासवर्ड यताउति मागियो। ल त्यसपछि झल्ङ्गे पुलतिर गइयो।
ल पारे लपारे कता गयो?
हामी यहाँनिर मागेर गएको हामी दमारको पुलमा।
ल फोटो पोस्ट दिएर।
के गर्छ होला?
हेलो, हजुर फोन आएर। फाइनली साथीहरू, अब हामी चाहिँ बतासा बजार प्रवेश गर्यो साथी हो है त। अब हामी बतासातिर लाग्यो। अब यहाँनिर स्कुल बस पनि देख्न सक्नुहुन्छ। यहाँ बतासा बजार बतासामा आइपुगेको छ साथी हो है। बतासामा आइयो, बतासा बजार यही हो। र पहिला हामी फेरि अहिले साथीभाइको सल्लाह अनुसारले राइकोटे पुगेर आउने है त भन्ने भयो। अब राइकोटेसम्म पुग्ने हाम्रो लक्ष्य भयो। हामी राइकोटेसम्म पुगेर फर्किनेछौँ र त्यसपछि बतासा अनि त्यसपछि घर के कता हुन्छ सबै कुरा भिडियोमा जोडिनेछु। त्यसैको लागि भिडियो लामो हुनसक्छ।
पानी आएन है।
भिडियो लामो हुनसक्छ साथी हो, स्किप नगरिकन हेरिदिनु होला। र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब प्लस होइन के के गर्नु पर्ने अन्त मलाई थाहा छ होइन, सबै कुरा गरिदिनु होला साथी है त। हामी उकालो लाग्दैछौँ, उकालो लाग्दैछौँ, जाँदैछौँ। के के गर्नु पर्ने हजुरलाई थाहा छ, सब्सक्राइब अनि के के गर्नु पर्ने सबै हजुरहरूले गरिदिनु होला। फेरि उकालो बाटो आयो, झरना उत्तिकै रमाइलो र यहाँ ठाउँको उत्तिकै रमाइलो। आज पानीले गर्दा हल्का डिस्टर्ब भएको छ साथी हो है। अनि अहिले त पानी खुलेको छ, त्यसैले हामी अब राइकोटेसम्म जाँदैछौँ। राइकोटेसम्म जाँदैछौँ है त। फेलेले साथी हो, फेलेले ओ फेलेले फेलेले। झारको बाटो। फाइनली साथी हो, हामी राइकोटे जाँदैछौँ है। राइकोटे जाँदैछौँ। राइकोटे साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ भने हामी पछाडि पछाडि छौँ। हामी अघि नै पुगिसकेको छौँ राइकोटे, तर राइकोटे पुग्नलाई पानीको बहाव, पानीको बर्सातले गर्दाखेरि धेरै बाटो रहेछ। त्यसले गर्दाखेरि हामी जानु सकिएन, असमर्थ भयौँ र अहिले चाहिँ हामी जाँदैछौँ। होइन, मुख्य ढुङ्गा त यतै हो त यहाँ।
हुन्छ।
मुख्य ढुङ्गा त यतै हो त। मुख्य ढुङ्गा त कता गयो? मुख्य ढुङ्गा कति के भयो?
मुख्य ढुङ्गा कति हो र? ए मुख्य ढुङ्गा, मुख्य ढुङ्गा यहाँ आयो बल्ल आयो। फाइनली साथी हो, मुख्य ढुङ्गा भर्खर आयो है त। मुख्य ढुङ्गा यो हो, मुख्य ढुङ्गा भन्छ है साथी, एउटा मुख्य ढुङ्गा। फाइनली साथी हामी मुख्य ढुङ्गा कट्यो है त। मुख्य ढुङ्गा काटेर हामी अगाडि बढ्दैछौँ। अब मुख्य ढुङ्गा काटिसकेपछि यसलाई के भन्छ यहाँ, अब 1 किलोमिटर छ राइकोटे जानलाई। यो के भन्छ यसलाई, जलुके के भन्छ क्या पुललाई के?
झलुङ्गे पुल।
झलुङ्गे पुल त नि, जलुकेको के को पुल भन्छ क्या? ओए के पुल गर यार?
कता कता चढ्ने?
फाइनली साथीहरू यार, यहाँ के पुल भनेपछि यो जलुकेको पुल भन्छ कि के हो, जलुके हो क्या? यहाँबाट यो ढिक कट्ने बित्तिकै अब राइकोटे आउँछ क्या, राइकोटे बजार हो त्यो अब। राइकोटे, welcome to राइकोटे। अब राइकोटे आइयो साथीहरू। फाइनली साथीहरू राइकोटे आइपुग्यो।
जलिके जाऊँ न त।
फाइनली साथी हामी राइकोटे आइपुग्यो। राइकोटेको भ्यू देख्न सक्नुहुन्छ। यता डाँडा काँडा हरियाली, गाउँ बस्ती। राइकोटे आइपुग्यो। र यसपछि हामी हल्का नास्ताको व्यवस्था गरेर नास्ता खाएर हामी फर्किनेछौँ। साथीहरू यता जानुभएको छ। यो गाउँले साथीहरू यहाँ बसेर खाइरहनु भएको छ र हामी पनि बस्नेछौँ एकैछिन। र फेरि मौसम त्यस्तै छ, फेरि पानीले साथ दिएको छैन, पानी पर्न सक्छ। फर्किनु छ आफ्नो गन्तव्यमा होइन, त्यसकारण हामी एकैछिन बसेर हामी यहाँ फर्किनेछौँ। हस् साथी है त। फाइनली साथी हो, हामी अहिले चाहिँ राइकोटे छौँ। हल्का नास्ता पानी गरेर फेरि हामी फर्किनेछौँ। हामी अघि नै आउने थियौँ, हाम्रो लक्ष्य चाहिँ अलिकति टाढा भइदियो, त्यसले गर्दा पानीले गर्दाखेरि अलिकति टाढा भइदियो। अघि नै आइपुग्ने थियो, पानीले गर्दाखेरि अलिकति ढिलो भयो।
यहाँ पानी पर्नु पर्ने क्या?
अघि यहाँ बेसरी पानी परेछ।
साथीहरू सबै यहीँ।
उहाँ त बेसरी पानी परेछ बेटा मार्थ्यो।
खरसाङ, त्यो खरसाङमा त पानी परेको।
फाइनली साथी हो है त, आज हामी राइकोटे आइयो। राइकोटे आइसकेपछि हल्का कोदोको छ अरे, यहाँ कोदो खान लागिएको छ।
यो यहाँ किन हो नेट नचलेको?
अनि कोदो प्लस अन्डा अमलेट।
ए यति रहेछ।
कोदा प्लस अन्डा अमलेट है त यहाँ अब जाँदैछ।
अमलेट हुँदैछ है यहाँ।
फाइनली साथी हो, अब हामी अब राइकोटेबाट हिँड्दैछौँ। राइकोटेबाट अब हामी हिँड्दैछौँ साथीहरू है। राइकोटेलाई बाई बाई। फेरि आएर बसौँला खाउँला है त, है त गाइज, ल है त हामी लाग्छौँ अहिले है। फाइनली साथी यहाँ झरना छरनामा अब यसो फोटोसोटो हल्का फोटो लिइयो। अब तपाईँहरू पनि आएर फोटो लिन सक्नुहुन्छ। हेर्नुहोस्, फोटो पोज लिएर अब हामी चाहिँ लाग्दैछौँ है त। साथीहरू अगाडि कट्नुभयो र हामी पनि कट्दैछौँ।
बन्द।
कहाँ हो, कहाँ हो त्यो, कहाँ हो फेरि? के भयो बन्द भइरहेको त। फाइनली साथी हो, हामी अब फर्किसकेको छौँ। अब हामी बतासा आइपुग्नु लाग्यो साथी है। बतासा फेरि फर्केर बतासा आउनु लाग्यो। साथी हामी बतासा आइपुग्यो है त। बतासा बजार, बतासा बजार आइपुग्यो। हो बतासा बजार, बतासा बजार लगभग लगभग सुनसान छ साथी हो, छैन कोही साथीहरू, कोही साथी भेटिँदैन। हामी बतासाबाट नाग्यो फेरि, अब बतासाबाट नागेर फेरि बोदसाको पुल तर्ने छौँ। अब हामी फेरि बोदसाको पुलमा आयो साथी हो। अब यस पश्चात अब हामी आरुण खोला आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। है त साथी हो। अब हाम्रो गन्तव्यतिर लाग्यो साथी हो। अब हामी गन्तव्यतिर है। अब बोदसाबाट हामी छिर्क्यौँ। हामी आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेका। साथीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि। ए गाइस, सर दमार अब दमार। दमार आइपुग्यो साथी हो। तर हामी दमारा रोकिएनौँ आज होइन। हामी उतै नास्ता पानी गरेर आयो। अब दमारमा आज हामी रोकिने छैनौँ। अब हाम्रो गन्तव्य आरुण खोला नै हो। हामी आरुण खोलै जाने हो। पिसाब फेर्ने हो। यहाँको खुलेसो कट्यो साथी हो। अब यस पछाडि अब बाहुनीकोला प्रस्ताव भइन्छ है। बाहुनी कुना आउँछ अब। बाहुनी कुना आइसकेपछि फेरि महेन्द्र राजमार्गतिर प्रस्थान भइन्छ। फाइनली साथी अब घर आइपुग्यो है त। अब
यस्तो छ बाटो नि अनि भिडी यता।
आरुण खोला पुल, आरुण खोला पुलमा आइपुग्यो फाइनली साथी हो। अब घर आइपुग्यो। जेठाको कुन अरे? जेठाको त्यो पुलतिर बुवा।
ओ त्यो रातो भित्तो छ होइन।